नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले आफ्नो कार्यक्षेत्रका कृषक समूहलाई महत्त्वपूर्ण बालीहरूको बिउ उत्पादन कार्यमा सहयोग गर्दै आएको छ। यस कार्यक्रमको उद्देश्य समुदाय तहमा गुणस्तरीय उन्नत बिउको उपलब्धता बढाई बिउ प्रतिस्थापन दरमा सुधार तथा उत्पादकत्व वृद्धि गर्नु रहेको छ। आयोजनाबाट गठित 28वटा बिउ उत्पादक कृषक समूहहरू मध्येको एक हो श्री जयकृष्ण बिउ उत्पादक समूह। सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिका 5 जिझौलमा रहेको यस समूहले आयोजनाको सहयोगमा बिउ उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरणको काम गर्दै आइरहेको छ।
बिउ उत्पादन कऽ के ओकरा कटान कऽ के सब जे है से सबके कलेक्शन करै छियै। ग्रेडिंग केलाके बादमे फाइनल जे बिउ निकलि जाइ है तऽ बिउके हमसब एहिमे उपचार करै छियै। उपचार केलाके बादमे पैकिंग करै छियै। पैकिंग कऽ के ओकरा टैग लगबै छियै। टैग लगा के जे है से आवश्यकता अनुसार ठाउँ ठाउँमे बिक्री वितरण करै छियै।
आयोजना अन्तर्गत 2077 सालमा यहाँ स्थानीय 25 जना कृषकहरूको सहभागितामा जयकृष्ण बिउ उत्पादन कृषक समूह गठन भएको थियो। आयोजनाको पूरक अनुदान अन्तर्गत जयकृष्ण बिउ उत्पादन कृषक समूहले बिउ प्रशोधन मेसिन र बिउ भण्डारण घर निर्माणका लागि सहयोग पायो। यही सहयोगपछि आर्थिक वर्ष 2077-78 देखि गाउँमै धान, गहुँ र मुसुरोको बिउ उत्पादन सुरु भएको हो। स्थानीय कृषकहरूलाई बिउ उत्पादनको तरिका तथा पद्धति सम्बन्धी प्राविधिक अभिमुखीकरण तथा तालिम र थप क्षमता अभिवृद्धि गर्न गहुँ बिउ उत्पादन सम्बन्धी कृषक पाठशाला पनि सञ्चालन गरिएको थियो।
हामीले एउटा काम के चाहिँ गर्यौँ भन्दाखेरि उत्पादन गरेको बिउ उहाँहरूले डाइरेक्ट बेच्न पाउनुहुन्न नेपालको बिउ बिजन ऐन नियमअनुसार। त्यो भएर उहाँहरूले चाहिँ एउटा बिउ उत्पादन तथा व्यवस्थापन सम्बन्धी तालिम लिनुपर्ने हुन्थ्यो। गएको आर्थिक वर्षमा चाहिँ त्यो 3 दिने तालिम आयोजना गरेर बिउ विक्रेता इजाजत पत्र लिनको लागि सहजीकरण गऱ्यौँ र उहाँहरूले त्यसपछि बिउ विक्रेता इजाजत पत्र लिनुभयो र प्रशोधन केन्द्रमा उहाँहरूले अब प्रशोधन गरेका, बिउ उपचार गरेका र आफ्नै बोरामा प्याकिङ गरेका, त्यसमा त्यसको उमार शक्ति कति छ, त्यसको फिजिकल प्युरिटी कति छ, त्यो कुराहरू परीक्षण गरेर त्यो रिपोर्ट सहितको उहाँहरूले बोरामा राख्नुहुन्छ। हालको अवस्थामा उहाँहरूले अब बिउ बेच्दै पनि हुनुहुन्छ, आफूले पनि प्रयोग गर्दै हुनुहुन्छ र आफ्नो गाउँपालिका मात्र नभई बाहिर पनि प्रयोग गर्दै हुनुहुन्छ र यो खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाले पनि उहाँहरूको बिउ चाहिँ खरिद गरेर अरू पालिकाहरूमा वितरण गर्दै आइरहेको छ।
यहाँका अधिकांश समुदायको मुख्य पेसा नै कृषि हो। विगतमा यहाँ खेतीपातीका लागि आवश्यक बिउ बिजन भारतबाट ल्याउने गरिन्थ्यो, तर कतिपय अवस्थामा गुणस्तरीय बिउ उत्पादन नहुँदा कृषकहरू समस्यामा पर्ने गरेका थिए। त्यसैले कृषकहरूले समूह गठन गरी एक वर्षदेखि बिउ उत्पादनको काम थालेका हुन्।
इन्डियाबाट गहुँ बिउ अनै छलियै तऽ ओहिसँ मञ्जा कम दै छलै। आ अपना ओहि जे अथी समूहके बनेलियै तऽ ओहिमे सङ्गठन केलियै तऽ ओहिमे सँ बिया आओर उत्पादन केलियै। नेपालसँ बिया किनै छियै ताहिमे सँ मञ्जा बेसी दै हइ, से एहि आओरसँ से मञ्जा बेसी हमरा सबके पाबै छियै।
हमरा सब पहिने इन्डियासँ अनै छलियै बिउ, तऽ ओ बिउ बुनै छलियै तऽ तते नहि होइ छलै, तते मञ्जा नहि दै छलै। तकर बाद घरके बिउ उपजब छिटै छलियै तऽ सेहो नहि बेसी होइ छलै। ताहि दुआरे हमरा सब एकटा समूह बनाकऽ ई जय कृष्ण समूहसँ बिउ अथी उत्पादन कऽ कऽ तकरा विषालु दऽ कऽ तब खेतमे छिटै छियै तऽ बेसी मञ्जा दै छै, बेसी नीक होइ छै।
यहाँ आर्थिक वर्ष 2077-78 मा 9 टन र आर्थिक वर्ष 2078-79 मा 16 टन गहुँको बिउ उत्पादन भएको थियो भने आर्थिक वर्ष 2079-80 मा झण्डै 22 टन गहुँको बिउ उत्पादन भएको छ। समूहले कृषि ज्ञान केन्द्रबाट बिउ विक्रेताको इजाजत पत्र लिइसकेको छ भने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको बिउ सूचना प्रणाली तथा बिउ व्यवस्थापन प्रणालीमा समूह दर्ता गराउन पहल भइरहेको छ। स्थानीय स्तरमा आवश्यक पर्ने उन्नत बिउको सहज व्यवस्थापनका लागि यस्ता समूहलाई स्रोत केन्द्रको रूपमा विस्तार गर्न तथा समूहको दिगोपनमा टेवा पुर्याउन आयोजना सँगसँगै सम्बन्धित गाउँपालिकाले समेत ध्यान दिनुपर्ने देखिन्छ।